म तिमीलाई
सर्वशक्तिमान परमेश्वरको
सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने
उपस्थिति र पवित्र मण्डलीको सामुन्ने मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्छु।
मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्छु।
आमेन। सर्वशक्तिमान परमेश्वरको उपस्थिति र
सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा पवित्र मण्डलीको सामुन्ने मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु।
पवित्र मण्डलीको सामुन्ने मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु। आमेन।
आमेन।
Guys, welcome to my new vlog. Finally म चर्च आइसकेको छु, अङ्कल यहाँ हुनुहुन्छ होइन। अब आज चाहिँ दिदीको बिहे छ होइन। माहौल बेहुली नानी के छ ल यहाँ अब यसो यहाँ एक्टिङ हुँदैछ ल। 1 2 3 go.
ल पछाडि जाऊ।
Oh, very nice. ल यस्तो छ यहाँको माहौल। ल बेहुली अरे आमा। अब म भिडियो बनाउँदै जान्छु guys. Guys, it's a snack time. Snacks resort के खान आँटेको? स्न्याक्समा के के रहेछ? यसलाई के भन्छ? होइन यो पो आलु चप हो त, यो चाहिँ ए पकौडा, यो चाहिँ आलु चप। ए गाइस, अब हामी खाँदैछौँ। यहाँ बहिनीहरू छ होइन, यता साथीहरू छ, यता आन्टीहरू हुनुहुन्छ। ल खायौँ त है, खायौँ। के पो भन्छ अरे? खाए ल कि के भन्छ अरे? खाए ल। आमामामा।
उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो महानुभाव, हाम्रा आफन्तजनहरूको साथमा तपाईँ रहिदिनुहोस्। आजको दुलहा र दुलहीको साथमा तपाईँ रहिदिनुहोस्। विवाह दिने सञ्चालक हामी सबै उपस्थितिको बीचमा तपाईँ रहिदिनुहोस्। सुरुदेखि अन्तिम समय पवित्र विवाहको सेवा तपाईँको हातमा राख्दै आशिष माग्छ येशू प्रभुको नाममा।
आज हाम्रो यो पवित्र विवाह सम्पन्न हुनुपर्दछ, जसले गर्दाखेरि म हाम्रो जीवित परमेश्वरलाई स्वागत गर्न चाहन्छु। सँगसँगै म आजका मुख्य व्यक्तित्व दुला नवीन राई र दुलाई रविना सेवालाई पनि म आजको यस पवित्र विवाहमा स्वागत गर्न चाहन्छु। यसै गरी आजको विवाह दिने सेवक हाम्रो स्थानीय मण्डलीका पास्टर रेभरेन्ड दानियल सुब्बालाई पनि म यस पवित्र विवाहमा स्वागत गर्न चाहन्छु। यसै गरी म स्वागत गर्न चाहन्छु आजका दुला दुलैलाई आशिष मागिदिनको लागि उपस्थित हुनुभएका यो दुला पक्षका हाम्रा दुलाका आफन्तहरू र जन्तीहरू र सबैलाई म स्वागत गर्न चाहन्छु। उहाँहरूलाई बसिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी दुलहीको आफन्तहरूलाई पनि म उठिदिनको लागि अनुरोध गर्दछु। दुलहीको आफन्त लगायत घर गाउँलेहरू अनि स्थानीय मण्डलीबाट जतिजना उपस्थित हुनुभएको छ उहाँहरू पनि घर गाउँले हुनुहुन्छ, उहाँहरूलाई पनि म उठिदिनको लागि अनुरोध गर्दछु। अनि दुलहीको आफन्त लगायत घर गाउँले जतिजना हुनुहुन्छ, हाम्रो स्थानीय मण्डलीबाट जतिजना हुनुहुन्छ उहाँहरूलाई पनि यस पवित्र विवाहमा म स्वागत गर्न चाहन्छु। हामी ताली बजाएर उहाँहरू सबैजनालाई स्वागत गर्नेछौँ। यसै गरी उहाँहरूलाई म
विशेष भागमा आइसकेका छौँ। आजको वैवाहिक सेवाको समयमा आइसकेका छौँ। तसर्थ यो वैवाहिक सेवालाई अगाडि बढाइदिनु हुन म हाम्रा आदरणीय स्थानीय मण्डलीका पास्टर रेभरेन्ड गुरु आदरणीय पास्टरज्यूहरू, मण्डलीबाट, शान्ति बप्टिस्ट मण्डलीबाट जनतीको रूपमा पाल्न भएका सम्पूर्ण जन्ती परिवार, हाम्रो मण्डलीका आदरणीय पास्टरज्यूहरू, डिकनज्यूहरू, सबै आमन्त्रित दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। रबिना सेवा मण्डलीको सङ्गीत समूहको झुन्डमा लगभग झन्डै 12 वर्षसम्म लगातार स्थिरताका साथमा संलग्न भएर परमेश्वरको काममा मण्डलीको सेवामा संलग्न भइकन आजको दिन उनको पवित्र विवाह सम्पन्न हुँदैछ। हामी सिङ्गो मण्डली खुसी भएका छौँ, हामी आनन्दित भएका छौँ। कोसँग बिहा हुँदैछ भन्ने कुरा हामीलाई थाहा भइसकेको छ। हाम्रो छोरी मण्डलीको पनि छोरी नातिनी मण्डली शान्ति बप्टिस्ट चर्च तरराका हाम्रो भाइ नवीन राईसँग यो पवित्र विवाह सम्पन्न हुँदैछ। त्यसैले हाम्रो यो पवित्र विवाहमा शान्ति बप्टिस्ट मण्डलीका हाम्रा सम्धि मण्डलीका आफ्नी श्रीमतीतिर फर्केर श्रीमतीलाई हेर्दै यता फर्केर ल श्रीमती रबिना सेवा राई, म नवीन राईले तिमीलाई सर्वशक्तिमान परमेश्वरको
म नवीन राईले तिमीलाई सर्वशक्तिमान परमेश्वर
उपस्थिति र पवित्र मण्डलीको सामुन्ने
उपस्थिति र पवित्र मण्डलीको सामुन्ने
व्यक्तिगत, धार्मिक, सामाजिक तथा कानुनी दृष्टिकोणमा स्वतन्त्र, राजी खुसी र प्रार्थनाका साथ आफ्नी विवाहित श्रीमतीको रूपमा स्वीकार गरेको सत्य हो।
व्यक्तिगत, धार्मिक, सामाजिक तथा कानुनी दृष्टिकोणमा स्वतन्त्र, राजी खुसी र प्रार्थनाका साथ आफ्नी विवाहित श्रीमतीको रूपमा स्वीकार गरेको सत्य हो।
म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही आफैले जस्तै प्रेम गर्नेछु।
म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही आफैले जस्तै प्रेम गर्नेछु।
म दुःखमा वा सुखमा, अभावमा वा प्रशस्ततामा
म दुःखमा वा सुखमा, अभावमा वा प्रशस्ततामा विश्वासयोग्य इमान्दारिताका साथ जीवनको अन्तसम्म सबै कुरामा सहयोगी र सहभागी भई प्रार्थनाका साथ आफ्नो कर्तव्य पुरा गर्नेछु।
विश्वासयोग्य र इमान्दारिताका साथ जीवनको अन्तसम्म सबै कुरामा सहयोगी र सहभागी भई प्रार्थनाका साथ आफ्नो कर्तव्य पुरा गर्नेछु। म तिमीलाई सर्वशक्तिमान परमेश्वरको
म तिमीलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने
उपस्थिति र पवित्र मण्डलीको सामुन्ने मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्छु।
मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्छु।
आमेन।
आमेन।
म प्रभु नवीन राईज्यू,
म तपाईँकी श्रीमती
म तपाईँकी श्रीमती
रबिना सेवा राईले तपाईँलाई सर्वशक्तिमान परमेश्वरको
रबिना सेवा राईले तपाईँलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने व्यक्तिगत, धार्मिक, सामाजिक तथा कानुनी रूपमा स्वतन्त्र, राजी खुसी र प्रार्थनाका साथ आफ्नो विवाह श्रीमानको रूपमा स्वीकार गरेको सत्य हो।
उपस्थिति र पवित्र मण्डलीको सामुन्ने व्यक्तिगत, धार्मिक, सामाजिक तथा कानुनी रूपमा स्वतन्त्र, राजी खुसी र प्रार्थनाका साथ आफ्नो विवाहित श्रीमानको रूपमा स्वीकार गरेको सत्य हो। म तपाईँको डर र पवित्रतामा रही तपाईँको अधीनमा बस्नेछु र तपाईँलाई आदर गर्नेछु र आफैलाई जस्तै प्रेम गर्नेछु।
म तपाईँको डर र कर्तव्यलाई तपाईँको अधीनमा बस्नेछु र तपाईँलाई आदर गर्नेछु र आफैलाई जस्तै प्रेम गर्नेछु।
म दुःखमा वा सुखमा, अभावमा वा प्रशस्ततामा
म दुःखमा वा सुखमा, अभावमा वा प्रशस्ततामा विश्वासयोग्य सहमति र सहभागी भई प्रार्थनाका साथ आफ्नो कर्तव्य पुरा गर्नेछु।
विश्वासयोग्य र सहभागी भई प्रार्थनाका साथ आफ्नो कर्तव्य पुरा गर्नेछु। म तपाईँलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र
म तपाईँलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु।
पवित्र मण्डलीको सामुन्ने मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु। आमेन।
आमेन।
हामी ताली बजाउनेछौँ। बस्नुहुन्छ। शुद्ध महान परमेश्वर, करुणा र कृपाले भरिएको सर्वशक्तिशाली जीवित अनि
ईश्वरलाई हृदयदेखि धन्यवाद जो दिनुभयो तिमी मलाई स्वर्गमा रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न
रात्रिको परमेश्वर, आज नवीन र रविनाले एकअर्कालाई स्वीकार गरेर आजको दिनमा करार बाँधेर पति पत्नी भएको छ। पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट, पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा आजबाट करार बाँधिएको पति पत्नीको रूपमा तिमीहरूलाई हात मिलाएर श्रीमान श्रीमती भनेर प्रशंसा गर्दछ।
जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ।
सर्वशक्तिमान परमेश्वरले सहायता गर्दछ। एउटै मन, एउटै विचार, एउटै भावना, एउटै
माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर
दुःखमा, सुखमा, राम्रो हरेक प्रकारको एक साथमा मिलेर बस्नु। कुनै पनि दुश्मनले
तिमीलाई नै गर्छु असाध्यै माया।
बाधाले त्रिएक परमेश्वरको हातमा समर्पण गर्दै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा।
कति राम्री बेहुली हो।
हुन्छ, यो बेलामा विवाहको बन्धनमा बाँधिएको वैवाहिक जीवनमा प्रवेश गरेको चिन्हको रूपमा औँठी एकअर्कालाई आदान प्रदान गर्नुहुनेछ। श्रीमती रविना सेवा राई,
श्रीमती रबिना सेवा राईलाई
तिम्रो र मेरो बीचमा भएको
तिम्रो र मेरो बिचमा भएको
यस पवित्र विवाहको बन्धनको चिनो स्वरूप यो औँठी म तिमीलाई प्रेमपूर्वक प्रदान गर्दैछु।
यस पवित्र विवाहको बन्धनको चिनो स्वरूप यो औँठी म तिमीलाई प्रेमपूर्वक प्रदान गर्दैछु।
श्रीमान निलिम राईज्यू,
तपाईँ र मेरो बीचमा भएको यस पवित्र विवाहको बन्धनको प्रेमको चिनो स्वरूप यो औँठी तपाईलाई प्रेमपूर्वक प्रदान गर्दैछु।
तपाईँ र मेरो बिचमा भएको यस पवित्र विवाहको बन्धनको प्रेमको चिन्ह स्वरूप यो औँठी तपाईँलाई प्रेमपूर्वक प्रदान गर्दछु।
यो वैवाहिक प्रमाणपत्र आजको दुलहा दुलहीलाई इटहरी बप्तिस्ट चर्चको तर्फबाट म प्रदान गर्छु। दुईजना हुन्छ। फेरि पनि आजको मितिबाट नवीन राई र रविना सेवा राई पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा पति पत्नी भइसकेको हुनाले अब हामी उहाँहरूलाई पति पत्नीको रूपमा, श्रीमान श्रीमतीको रूपमा पहिचान गर्नेछौँ, सम्बोधन गर्नेछौँ। उहाँहरूको दाम्पत्य जीवन आशिषमय भएको होस्। उहाँहरूलाई आफ्नो ठाउँमा बस्न आग्रह गर्छु। अब यहाँदेखि उता चाहिँ हामी सञ्चालकज्यूले गर्नुहुनेछ।
लिएर आएको छु। यो गीतको बोल छ, म मेरो मात्र होइन, अब हामी हुनेछौँ। यस गीतद्वारा परमेश्वरको महिमा भएको होस्।
मेरो मात्र होइन,
युवा भाइ बहिनीहरू
छर छिमेकी सबैलाई मेरो व्यक्तिगत तर्फबाट साथै दुलही पक्षको तर्फबाट नमस्कार, साथै जय मसीह। धेरै धेरै धन्यवाद छ। छोटो समयमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर टाढा नजिकबाट भेला भइदिनु भयो अनि दुलहा दुलही दुवैलाई परमेश्वरको आशिष मागिदिनलाई प्रार्थनाको साथ धेरै लामो समयदेखि तपाईँहरूले सहभागी भइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ आज हाम्रो घरको यो ठुलो महत्त्वपूर्ण कार्यमा भेला भइदिनु भएको लागि। अनि विशेष गरी मण्डलीका गुरुआमा साथै आमा सङ्गतिका सहयोगी टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै डिलाइट फ्यामिलीलाई पनि धन्यवाद दिन चाहन्छु, जसले यति सुन्दर डेकोरेसन गरेर बाहिर आउनुभएका सबै पाहुनाहरूको लागि मिठो मिठो भोजनहरू पनि तयार गरिदिनु भएको छ अनि जसले गर्दा हामीले आनन्दले बस्ने मौका पनि पाएका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। अनि सँगसँगै विशेष गरी मेरो आदरणीय गुरुबा अनि आजभन्दा 6 वर्ष अगाडि यसरी नै उहाँकै बाहुलीबाट मैले पनि विवाह गरेर गएको थिएँ अनि मैले त्यो सबै फ्ल्यासब्याकहरू चाहिँ सम्झिरहेको थिएँ। अनि फेरि पनि प्रभुले यो मौका दिनुभयो, मेरो बहिनीलाई पनि उहाँकै बाहुलीद्वारा यसरी पवित्र विवाह गर्नमा मद्दत गर्नुभयो। अनि गुरुबालाई धेरै धेरै धन्यवाद, जसले सानोदेखि नै मेरो परिवारलाई, मेरो भाइ बहिनीलाई, मलाई एउटा बुवाको भूमिका निर्वाह गर्दै आजको दिनसम्म हामीलाई चाहिँ हामी बन्नलाई सहायता गर्नुभएको छ। अनि मेरो हृदयबाट नै मेरो गुरुबालाई धन्यवाद दिन चाहन्छु, गुरुआमालाई पनि धन्यवाद दिन चाहन्छु अनि तपाईँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु। अनि सँगसँगै यो सानो मायाको चिनो गुरुबाको लागि हाम्रो परिवारको तर्फबाट ल्याएका छौँ, यो उहाँलाई हस्तान्तरण गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हुन्छ जानकारी।
धन्यवाद दिन चाहन्छु। अझै कति थियो कति थियो नि, मैले 4-5 वटा गाडी ल्याउने थियो होला, तर अलिक गाह्रो हुन्छ भनेर मैले चाहिँ थोरै लिएर आएँ। अझै धेरैजना थियो, तर पनि एकदमै खुसी लागेछ कि तपाईँहरूले एकदमै खुसी साथ हामीलाई यसरी स्वागत गर्नुभयो, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। साथै तपाईँले यस्तो यति धेरै यहाँ म्यानेज गर्नुभयो। विशेष गरेर मेरो छोरा नवीन राई अनि बुहारी रबिना सेवा, यो पवित्र विवाहमा उपस्थित तपाईँहरू सबैजना यो विवाहको साक्षी भरे केही कतै यिनीहरूले यताउता केही गरिहाल्यो भने तपाईँहरू साक्षी हुनुहुन्छ है। अन्त साक्षीको रूपमा चाहिँ तपाईँहरू उपस्थित हुनुभएको छ, त्यसको निम्ति तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो निम्तोलाई स्वीकार गरेर मेरो पाहुनाहरू आउनुभयो, मेरो पहाड।
तपाईँको सुरुदेखि तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको सामर्थ्यमा, पवित्र आत्माको अगुवाईमा तपाईँले प्रभु भजन गीतदेखि लिएर सञ्चालन गर्नुदेखि लिएर वचनदेखि लिएर करार प्रतिज्ञादेखि लिएर सबै कुरामा तपाईँले आशीर्वाद गर्नुभयो, सहायता गर्नुभयो। तपाईँलाई धन्यवाद। हे परमेश्वर पिता, अब यो पवित्र बेला हामी यहीँ राख्नेछौँ अनि यहाँबाट बाहिर जानेछौँ। तपाईँ परमेश्वरको महान उपस्थिति हामी प्रत्येकलाई भइदिनुहोस्। धन्यवाद। तपाईँको जिउँदो हातमा हामी राख्छौँ। तपाईँ परमेश्वरले प्रभु दाम्पत्य जीवनलाई पूर्ण रूपमा तपाईँले आशीर्वाद दिनुहोस् भन्दै सारा बिन्ती र प्रार्थना तपाईँको जिउँदो हातमा राख्छौँ। परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति जसरी सुरुदेखि हुँदै आयो त्यसै गरी अहिलेसम्म अनन्त समय दाम्पत्य जीवनमा सदा सर्वदा तपाईँ रहिरहनुहोस्। आमेन। जय मसीह। सबैलाई जय मसीह। नमस्कार।
यिनीहरू डिलाइट इभेन्टहरू उता यता हेर्देऊ न खोइ। हेलो, क्या अनुहार छोपिदिएको हो।
दुलहा दुलही बाहिर रिसेप्सनमा निस्किनु हुनेछ। हामी सबैजना उठ्नेछौँ। उहाँहरू निस्किसकेपछि उहाँहरूको सँगसँगै हामी पनि निस्किनेछौँ।
हो जुन भाइ हाई गरिदेऊ। हेलो हेलो हेलो, के अरे जुम गरेको छैन हौ, यहाँ लगेको। यहाँ बेहुलीको दिदी यता हुनुहुन्छ। कस्तो भन्नुहुन्छ यस्तो राम्रो देखिराख्नु भएको छ। तपाईँ एभरग्रिन हो क्या दिदी, जे भन्यो भने। भिडियोमा छ ल। थोरै हटिदिनुहोस् त। युथहरू युथहरू, आइबिसीका युथहरू। ए खोइ मलाई देखेन देखेन। ए खोइ अलिकति मलाई एक्सक्युज मी। अँ उठ्नु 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 दिदी, यो दिँदैछौँ हामीहरू। अँ यो दिँदैछौँ, ल ल ल दिइहालौँ दिइहालौँ। यसरी समातिदिनु ल, भिडियो भइरहेछ ल। तल बस्नु तल, त्यो उयो अफ गरिदिनु आउनु तपाईँ पनि। Who is this girl? पक हालिदेऊ न त्यसमा। ल है, अहिले खानपिन कार्यक्रम लगभग सकिन लागेको छ है। यस्तो छ यहाँको माहौल। पख न हौ।
ल है ल है ल है। ओ happy married life, happy married life to you. ल है ल है ल है, अब केक काटौँ है बिस्तारै। ताले दिदी स्माइल चाहियो, स्माइल। हो त्यतिको चाहिँ स्माइल चाहियो क्या। अब एकअर्कालाई त खुवाइदिनु होला नि सुरुमा त। ल है ल है ल है ल है ल ताले ल है ल है ल है। यो चाहिँ रबिनाको बिहेको केक है। यो एडिट भइहाल्छ। यो अलिकति खाऊ ल तिमी।
मिठो रहेछ, छ्या नाकमा लागिरहेछ।
खाने? ल ल है, अब यात्राको लागि प्रार्थना हुँदैछ है यहाँनिर।
जीवनको लागि प्रार्थना गर्दछौँ। र विशेष गरेर हाम्रो छोरी यहाँदेखि